प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा छन् भन्ने कुरा चपाउनु पर्ने अवस्था छैन। शेरबहादुर देउवाको दरिलो साथ छ, तर पनि उनी एक्लै छन्। न कर्मचारीले भनेको टेर्छन् न मन्त्रीले। यदि टेर्थे भने झन्डै एक महिनासम्म राष्ट्र बैंक गभर्नरविहीन बन्ने थिएन। सरकारमै रहेका पार्टीका नेताले मन लाग्दी बोल्दै हिँड्ने थिएनन्। 9-9 महिनासम्ममा काम देखिन्थ्यो। सडक शान्त र जनता सन्तुष्ट हुन्थे। देउवाको साथ छ, तर सरकार टिकाउन मात्र। यदि सरकारका कामप्रति देउवाको अपनत्व हुन्थ्यो भने विरोध रोक्न सक्नुपर्थ्यो। सरकार टिकाइदिएर ओलीको विरोध बढाउने र त्यसमा खेल्ने लाइनमा देउवा पनि छन्। शक्तिशाली सरकारको फुइँ लगाएर ओली देउवाले रमिता हेरेका केही विषयमा थप चर्चा गरौँ। नम्बर 1, शिक्षक सहितका सडक आन्दोलन। शिक्षकहरू सडकमा ओर्लिएको झन्डै महिना दिन पुग्दैछ। आन्दोलन पक्कै पनि आशाले ओतप्रोत भएर हुने कुरा होइन। निराशा चिर्न बनेको सरकारको यो 9 महिनामा दर्जनौं सडक आन्दोलन भएका छन्। तिनका समस्या सम्बोधनभन्दा दबाउने र हावादारीमा उडाउने प्रयत्न प्रधानमन्त्रीकै तहबाट भयो। शिक्षक आन्दोलन त्यसबाट समेत टसमस भएन। फलतः अहिले सरकार झुक्नुपर्ने अवस्था बनेको छ। मन्त्री परिषदले वार्ताको जिम्मा शिक्षा मन्त्री रघुजी पन्तलाई दिएको छ, तर प्रधानमन्त्रीले जथाभावी नबोलिदिए हुन्थ्यो भन्ने पन्तले चाहेका छन्। मध्यरातसम्म वार्ता भइरहेकै छ, तर सँगैको सत्ता सहयात्री कङ्ग्रेसले यो प्रयास नदेखी एकोहोरो आफ्नै सरकारको विरोध गरिरहेको छ।
तर सरकारले गत 14 गते शिक्षकहरूमाथि प्रहरीद्वारा पानीको फोहोरा हान्ने, लाठीचार्ज गर्ने जस्ता जुन कार्य गर्यो त्यो निन्दनीय कार्य भयो। तसर्थ म यो सरकारको तर्फबाट राम्रो कार्य भएको छैन भन्न चाहन्छु।
नम्बर 2, दुवै पार्टीका आफ्नै रमिता। काङ्ग्रेसले सरकार राम्रोसँग नचलेको आरोप लगाउने गरेको छ। त्यस्तै लागेको भए सरकार छाड्न एमाले धम्की दिने क्रम पनि दोस्रो तहका नेतामा चलेको धेरै भइसक्यो। साँझ कङ्ग्रेस सभापतिले ओलीसँग सम्झौता गर्छन्, बिहान हुन नपाउँदै कङ्ग्रेसका प्रवक्ता नै भन्छन् सरकारको लय ठिक छैन। महामन्त्री छन् जसले कहिले प्रधानमन्त्रीकै बेडरुमसम्म बिचौलिया छिर्यो भन्छन्, कहिले अदालतको मानमर्दन गर्छन्। अनि एमालेका सांसद संसदको रोस्टमबाटै सोध्छन्, के गरेको, सत्ता पक्ष हो कि प्रतिपक्ष? मूल नेतृत्वले गठजोड गरे पनि दुवै पार्टीले सरकार र समीकरणको अपनत्व लिन सकेको देखिँदैन।
हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ, हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी
कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ।
नम्बर 3, गभर्नर नियुक्तिमा अर्को रमिता। देशको केन्द्रीय बैंक करिब एक महिनादेखि गभर्नरविहीन छ। राम्रो मान्छे ल्याउने भन्दै जनता ढाँटेका काङ्ग्रेस एमाले भागबण्डाको जन्जिरमा जकडिएका छन्। ओली देउवाले दुईपटक गभर्नर कङ्ग्रेसलाई दिने सहमति गरिसकेका छन्। देउवाले त गुणाकर भट्टलाई आशीर्वाद नै दिइसकेका विषय समेत सार्वजनिक भएका छन्। तर कामु गभर्नर नीलम ढुङ्गानाले भने प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेलकै निर्देशनको अटेर गरेकी छिन्। गभर्नर बन्न भट्टले कार्यकारी निर्देशकबाट दिएको राजीनामा नै ढुङ्गानाले रोकिदिएकी छिन्। अर्कोतर्फ अर्थमन्त्रीकै नेतृत्वमा रहेको सिफारिस समितिको बैठक पनि बस्न सकेको छैन। समिति बाइपास गरी देउवासँग सहमति गर्न लागेपछि समितिका एक सदस्य विजयनाथ भट्टराईले राजीनामा दिइसकेका छन्। नीलम स्वयंले सरकारका कारण अर्थतन्त्र तहस नहस भएकोसम्म भन्न भ्याएकी छन्, तर सरकार गभर्नर नियुक्तिका सवालमा एक महिनादेखि रमिता हेरिबसेको छ।
अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्।
नम्बर 4, सुशासनको रमिता। सर्वसाधारणले दिनदिनै सुनेर कान पकाएको कुनै शब्द छ भने त्यो सायद सुशासन हुनुपर्छ। यो देशमा सुशासन जस्तो गम्भीर शब्द अहिले हावादारी गफ जस्तै बनेको छ। प्रहरी अनुसन्धानमा राज्यको हस्तक्षेप, आफू के गर्दैछु भन्नेसम्म थाहा नपाउने प्रहरी र म कहाँ छु भन्ने थाहा नपाउने गृहमन्त्री र सरकारका कारण सुशासनको शासन नभई सुशासनको रमिता देख्न थालेको 9 महिना भइसक्यो। पोखरा विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक भएको छ, तर सरकारलाई यसले छोएको छैन। सरकारलाई नै नछुने कुरामा काङ्ग्रेसले बोल्ने र उसलाई छुने कुरै भएन। सरकारको विरोध गर्ने प्रतिपक्षलाई दबाइएको छ। असन्तुष्टिमा खेल्न रमाउने माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै गलेका छन्। व्यवस्था विरोधी शङ्ख फुकिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह पनि साइजमा आएका छन्। सरकार चलेको छ, तर तर के का लागि र किन चल्दैछ त्यो सरकारलाई पनि थाहा छैन। काम गर्ने मुड भए सरकारका लागि अब बाधक कोही छैन, केही छैन। यो सरकारको बाधक सरकारकै छाया मात्र हो। फलतः अहिले आफ्नै छाया हेरेर डराउने अवस्थामा सरकार पुगेको छ। देश जेसुकै भए पनि रमिता हेर्नु बाहेक सरकारसँग विकल्प देखिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।